सहरहरूको डिजाइन गर्ने तरिकै फेर्नुपर्ने छ। यो त कार सेन्ट्रिक होइन, यो त नागरिक सेन्ट्रिक हुनुपर्छ। जस्तो काहीँ नयाँ सहरहरू बन्दैछ, त्यसले सबभन्दा पहिला के सोच्नु पऱ्यो भने सडकमा नागरिक हिँड्छ, नागरिकभित्र पनि पहिलो प्राथमिकता फरक क्षमता भएका ज्येष्ठ नागरिक, केटाकेटीहरू हिँड्छ। त्यसको लागि मैले फुटपाथ बनाउनु पऱ्यो। फुटपाथ बनाएपछि त्यसपछि सम्भव हुन्छ भने साइकल लेनको कुरा आयो, अनि मास ट्रान्जिटको कुरा आयो, अनि त्यसपछि बल्ल अनि हाम्रो प्राइभेट भेहिकल्सहरू कुद्ने भनेर सोच्यौँ भनेदेखि कसैको पनि प्राथमिकतामा प्राइभेट भेहिकल्स पर्दैन। सम्पन्न मान्छेले पनि पब्लिक ट्रान्सपोर्टेसन चढ्ने अवस्था बनाउन सक्ने कुरा पो एउटा हामीले सोच्ने कुरा हो त, न कि कमजोर मान्छेले वा आर्थिक क्षमता कम भएको मान्छेले जबरजस्ती प्राइभेट भेहिकल चढ्नुपर्ने कुराहरूको हुनुपर्ने बाध्यता जुन हामी बनाउन खोज्दैछौँ, यो डेभलपमेन्टको मोडल ठिक छैन। पब्लिक ट्रान्सपोर्टेसनको बारेमा सोच्ने तरिका हामीले बदल्नुपर्नेछ। त्यो बदलिएको सोचसहित सिङ्गो नेपालको पब्लिक ट्रान्सपोर्टेसन कसरी ठिक बनाउने भन्ने एउटा सोचाइका साथ आएका छौँ। किनकि हामी यात्रालाई शास्ति होइन, यात्रा गर्ने कुरा भनेको एउटा आनन्दको विषय हो, मेरो अधिकारको विषय हो भन्ने कुरालाई स्थापित गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।